नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले संसद हलभित्र निकै नै विरलै खालको घटना हुन्छ, त्यस्तो विरलै खालको घटना आज संसद प्रतिनिधि सभा संसद हलभित्र देखिएको छ। त्यो पनि कस्तो समयमा भन्दा सभामुखको निर्वाचनको समयमा एकजना सांसद माननीयले गृहमन्त्री रवि लामिछानेलाई प्रश्न राख्दै इमर्जेन्सी कल गरेका छन्। यस्ता दृश्यहरू दर्शकवृन्द सितिमिति देखिँदैन। गृहमन्त्री रवि लामिछाने र सांसदको इमर्जेन्सी कल घटना उही हो, कसको हो भन्दा लक्ष्मी महतो कोइरी, जसले महोत्तरी 1बाट नेकपा एमालेका तर्फबाट सांसद प्रतिनिधि सभा सदस्यमा गएको निर्वाचनमा निर्वाचित भएका थिए। कोइरीलाई फौजदारी अभियोग लागेको छ। कोइरीलाई मधेस आन्दोलनको क्रममा विक्रम सम्वत 2072 साल भदौ 25 गते यो घटनाको क्रम हो, त्यो आन्दोलन थियो मधेस आन्दोलन, त्यही क्रममा चाहिँ प्रहरी सहायक निरीक्षक थमन विक हत्याको आरोप लागेको छ। लक्ष्मी महतो कोइरी तिनै सांसद माननीय हुन् जसले योभन्दा अघिको हामीले त्यसभन्दा अघिको प्रसङ्ग हामीले जोड्ने हो भने जसपाबाट अघिल्लो निर्वाचनमा उनी सांसदमा उठेका थिए तर पराजित भएका थिए। र यसपटकको निर्वाचनको कुरा गर्ने हो भने मनोनयन गरे पश्चात नेकपा एमालेमा उनी प्रवेश गरेका थिए र उनले मनोनयन गर्दा पनि वारेस मार्फत गरेका थिए र सांसदको प्रमाणपत्र लिँदा पनि वारेस मार्फत नै प्रमाणपत्र लिएका थिए। यसै क्रममा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो कि हामी लक्ष्मी महतो कोइरी जसलाई हत्याको आरोप लागेको छ, त्यो पनि प्रहरीका एकजना व्यक्तिलाई, उनीलाई पक्राउ पुर्जी पनि छ, उनी फरार अभियुक्त हुन्, त्यसैले म प्रहरीलाई निर्देशन दिन्छु कि महतो यी माननीयलाई जहाँ भेट्नुहुन्छ त्यहाँनिर गिरफ्तार गर्नुहोस्, अर्थात् नियन्त्रणमा लिनुहोस्। यति भन्दै गर्दा आज संसदमा प्रतिनिधि सभा संसदको सभामुखको निर्वाचन थियो, जुन निर्वाचनमा देवराज घिमिरेले विजय प्राप्त गरिसक्नु भएको छ। उहाँले राम्रो मतका साथ विजय प्राप्त गर्नुभएको छ। निर्वाचन हुँदै गर्दा जब संसद हलभित्र सभामुखले भन्नुहुन्छ, सभामुख आज ज्येष्ठ सांसदको तर्फबाट हुनुहुन्थ्यो पशुपति शमशेर राणा, उहाँ भन्नुहुन्छ माननीय सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु भनेर उहाँले भन्दै गर्दा त्यसै बीचमा सुभाष नेवाङ नेकपा एमालेका सांसद माननीय कुर्सीबाट उठिसक्नुहुन्छ र उहाँ जब रोस्ट्रमतिर जानुहुन्छ, रोस्ट्रम लगभग लगभग पुगिसकेको अवस्थामा बिचैमा नेपाली कङ्ग्रेसका सांसद माननीय रामहरि खतिवड़ाले इमर्जेन्सी कलको लागि आह्वान गर्नुहुन्छ र त्यो इमर्जेन्सी कल आह्वान गरेपछि सभामुख राणाले भन्नुहुन्छ के बोल्न खोज्नु भएको हो माननीय सदस्यज्यू भनेर त्यहाँनिर सभामुख, तत्कालीन सभामुख पशुपति शमशेर राणाले प्रश्न गर्दा उहाँले उत्तर दिनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद माननीयले हत्याका अभियोग लागेका सांसद पनि संसद हलभित्र छन् भन्ने सुनिन आएको छ भन्दै उहाँले गृहमन्त्रीलाई प्रश्न गर्नुहुन्छ। एकैछिन यस्ता दृश्यहरू दर्शकवृन्द निकै नै विरलै देख्ने गरिन्छन्। आज संसदभित्र सभामुखको निर्वाचनको क्रममा देखिएको यो दृश्यबाट आजको कार्यक्रमको म सुरुवात गर्नेछु र यस्ता खालका दृश्य किन देखिन्छन्, यसले के सङ्केत गर्दैछ, लगायत अब के हुन्छ, यो विषय प्रसङ्गसम्म हामी जानेछौँ। हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्नेछौँ। एकैछिन हेरौँ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले इमर्जेन्सी कलमा आएको यो दृश्य र सभामुख राणाले, तत्कालीन सभामुख राणाले भनेको यो संवाद, एकैछिन त्यहाँको दृश्य हामी हेऱ्यौँ। र जब रामहरि खतिवड़ाले यो प्रसङ्ग जोडेपछि नेपाली कङ्ग्रेसका सांसद, नेपाली कङ्ग्रेसका महामन्त्री, अलिकति ध्यान दिएर हेर्नुहोला यो भिडियो, विश्वप्रकाश शर्माले यसरी थम्स देखाएका छन्। अर्थात् रामहरि खतिवड़ाजी तपाईँले जे कुरा उठाउनुभयो त्यो ठिक उठाउनुभयो भन्ने खालको सङ्केत विश्वप्रकाश शर्माले त्यहाँनिर यसरी थम्स देखाएको दृश्य पनि देखिन्छ। एकैछिन यो दृश्य हेरौँ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको सभामुखको पदको निर्वाचन कार्यक्रम अनुसार सभामुख पदमा माननीय सदस्य श्री देवराज घिमिरे र मान्य सदस्य श्री ईश्वरी देवी न्यौपानेलाई निर्वाचन गरियोस् भन्ने दुईवटा प्रस्तावहरू सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। 5। मान्य सदस्यहरू, अब पहिलो प्रस्तावका प्रस्तावक माननीय श्री सुभाष चन्द्र नेवाङलाई यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। के भन्नु खोज्नु भएको मान्य सदस्य?
अहिले सभामुखको निर्वाचन हुँदैछ। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका सांसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँभित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कारबाही अगाडि बढाउँ। मान्य सदस्यज्यू, कारबाही यहाँको बोली अगाडि बढाउनु।
संसद हलभित्र देखिने विरलै दृश्यमध्येको यो दृश्य हो, जुन दृश्य यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। अब यसको जवाफ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पोडियम मार्फत रोस्ट्रममा गएर यसको जवाफ दिनुहुन्छ। एकैछिन हेरौँ रवि लामिछानेको यो जवाफ।
फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ, गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाब र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ, विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ, विधिको शासन कायम गर्छौँ, ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन। यो स्वतः सिद्ध सिद्धान्त हो, त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु।
संसद हलभित्र सभामुखको निर्वाचनको क्रममा यसरी सवाल र जवाफ र यो खालको इमर्जेन्सी कल अनि यो खालको समग्र वातावरण देखिसकेपछि संसद हलबाट बाहिर निस्कँदै गर्दा हामीले नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडालाई प्रश्न गर्यौँ, तपाईँले गृहमन्त्रीलाई यो खालको प्रश्न किन राख्नुभयो? त्यस्तो खालको प्रश्न राख्दा रामहरि खतिवडा भन्छन्, के गृहमन्त्रीको जवाफ तपाईँहरूलाई चित्त बुझ्यो भन्दै आफ्नो उत्तर हल बाहिर आएपछि यसरी दिन्छन्। एकैछिन सुनौ रामहरि खतिवडाको यो जवाफ।
मानज्यू, अनि लक्ष्मी कोइरीको विषयमा मतदान गर्न मिल्ने कि नमिल्ने भनेर तपाईँले आज प्रश्न उठाउनु भयो नि त।
गृहमन्त्रीले जवाब दिएको तपाईँहरूलाई चित्त बुझ्यो बुझेन, उहाँसँगै क्वेसन्स गर्नु होला अरू।
होइन, तर तपाईँले त प्रश्न त उठाउनु भयो नि त।
उठाइसकेँ, यो कानुनी राज्य हो कि होइन भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा हो।
रामहरि खतिवडाले के गृहमन्त्रीको जवाफ चित्त बुझ्यो भनेर हाम्रो प्रश्नपछि उहाँ आफ्नो बाटो लाग्नुभयो र हामीले जब यी समग्र दृश्य देख्यौँ त्यस पश्चात गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने संसद हलबाट बाहिर आएपछि पत्रकार सञ्चारका साथीहरूले, पत्रकार साथीहरूले त्यहाँ गृहमन्त्री लामिछानेलाई घेरिहाल्नुभयो र त्यहाँनिर पत्रकारहरूले प्रश्न गर्न थाले र भने, लामिछानेज्यू, जब रामहरि खतिवड़ाले ती जो लक्ष्मी महतो कोइरी हुन् उनलाई देख्ने तर तपाईँले नदेख्ने हो अथवा तपाईँले देख्नुभयो कि देख्नु भएन, अब के हुन्छ भन्दै प्रश्न गर्दा रवि लामिछानेले भन्नुभयो, मैले पनि देखेँ, रामहरि खतिवड़ाजीले देख्ने लक्ष्मी महतो कोइरीलाई, तर मैले नदेख्ने त्यो हुँदै हुँदैन, हुन सक्दैन र यसको बारेमा नतिजा आउँछ, तपाईँहरूले थाहा पाउनुहुन्छ, थाहा चाहिँ पाइहाल्नुहुनेछ भनेर यो खालको जवाब दिँदा पत्रकारहरूले फेरि प्रश्न गरे, नतिजा चाहिँ कहिलेसम्म आउँछ त गृहमन्त्रीज्यू भन्दाखेरि यसको स्पष्ट रूपमा लामिछानेले जवाब चाहिँ दिन सक्नु भएको छैन। एकैछिन हामी हेरौँ रवि लामिछानेलाई सञ्चारकर्मी पत्रकार मित्रहरूले राखेका प्रश्न अनि जवाफ।
रामहरि खतिवड़ाले देख्नु भएछ, तपाईँले देख्नु भएन होइन उहाँलाई?
नदेख्ने किन, मैले त अस्ति नै भनिसकेको थिएँ, नदेख्ने भन्ने कुरै नै हुँदैन। तर मैले चाहिँ के भने अब सभामुखले रुलिङ नगर्नु भएको हुनाले त्यो भनिसकिएको छ, त्यो सम्पन्न हुन्छ। मैले भने कुनै पनि कतिपय चिज कस्तो बनाइएको छ भने राज्यका निकायहरूलाई एकदमै धेरै कयौँ हिसाबले निरीह बनाइएको छ, त्यसले गर्दा नतिजा आउन समय लाग्ने कुरा हो। तर तपाईँहरू हेर्दै जानु होला जुन ढङ्गले नतिजा आउने गरी हामी काम गर्नेछौँ त्यो, किनभने अब नयाँ भर्खरै हामीले सम्हालेका छौँ, धेरै कामहरू गर्न बाँकी छ। एक हिसाबले भन्दाखेरि निर्देशन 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 भन्ने सुनिन्छ होला, त्यो निर्देशन मात्र होइन कि कुनै पनि कुरा कुनै ढङ्गले निर्देशन दिइसकेपछि त्यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। तर कोही पनि बाँकी रहँदैन। यो गलत गरेको चिज, गलत काम गरेका मान्छेहरू होला केही समयका लागि लुक्ने, छल्ने, भाग्ने, नदेखिने, भेष बदल्ने, थाहा नपाउने भन्ने विषय हुन सक्ला। फेरि अब संसदमा देखिने, बुझ्ने, चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भयो हुनाले यस अगाडि नै भनिसकिएको पनि छ, त्यो सम्पन्न हुन्छ, यहाँले थाहा पाइहाल्नु। हस्, धन्यवाद।
सांसद लक्ष्मी महतो कोइरी कहिलेसम्म पक्राउ पर्लान् त?
हजुर, अब त्यो प्रहरीले आफ्नो काम गरिरहेको छ, यहाँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। हस्, धन्यवाद।
नेकपा एमालेका सांसद माननीय लक्ष्मी महतो कोइरी कहिलेसम्म पक्राउ पर्छन् भन्ने प्रश्नको जवाब उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रष्ट रूपमा राख्न सक्नु भएन, दिन सक्नु भएन। त्यसपश्चात हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय सोभिता गौतमलाई पनि हामीले प्रश्न गर्यौँ र उहाँले यो समग्र घटनाक्रम मैले सञ्चार माध्यमबाट, समाचारबाट पनि मैले हेरिरहेको छु, पढिरहेको छु र आजको घटना पनि मलाई थाहा छ भन्ने खालको उत्तर दिनुभयो। र सोभिता गौतमलाई यो घटना समग्र हेर्दा तपाईँलाई के लाग्छ भन्ने प्रश्न हामीले गर्दा उहाँले भन्नुभयो, कानुन अनुसार कारवाही हुनेमा म आशावादी छु, गृहमन्त्रीलाई ध्यान आकर्षण भइहालेको छ, अब विधि प्रक्रिया अनुसार कारवाही प्रक्रिया अघि बढ्नेमा म ढुक्क छु भन्दै सोभिता गौतमले यो खालको जवाफ हामीलाई दिनुभएको छ। एकैछिन हामी हेरौँ सोभिता गौतमको यो जवाफ।
कानुन सबैको लागि बराबर हो, कानुनभन्दा माथि कोही पनि छैन। मलाई व्यक्तिगत मेरो धारणा सोध्नुहुन्छ भनेदेखि यस्तो विषयमा उहाँलाई मैले चिन्न त चिनेको छैन, चिनेको भएदेखि अब अलग खालको मेरो प्रतिक्रिया हुन्थ्यो होला।
हजुर। हजुर।
मैले उहाँलाई चिनेको पनि छैन, भर्खर भर्खरै आएको, सबैजनासँग चिनजान पनि त्यति मजाले हुन पाएको छैन।
अँ। समाचार त पढिराख्नु भयो होला नि।
तर पढिरहेको छु। उहाँ चाहिँ यहाँभित्र हुनुभएको भए त्यसको प्रक्रिया त्यही अनुसारले अगाडि बढ्नुपर्ने हो। यो विषयमा गृहमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण भइ नै हाल्यो। अब उहाँले विधि प्रक्रिया अनुरूप चाहिँ कारबाहीलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई अपेक्षा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय सोभिता गौतमलाई हामीले लक्ष्मी महतो कोइरीको विषय प्रसङ्ग जोडेर गृहमन्त्री रवि लामिछानेको विषय प्रसङ्ग जोड्दा उहाँले भन्नुभयो, गृहमन्त्रीलाई ध्यान आकर्षण भइहाल्यो, अब विधि प्रक्रिया अनुसार कारवाही अघि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। यो भनाइ कसको थियो भन्दा सोभिता गौतमको। दर्शकवृन्द, हामीले भनिरहेका छौँ आजको कार्यक्रममा कि संसद भवनभित्र, हलभित्र यस्ता घटनाहरू बिरलै देखिन्छन्। अब यहाँको भित्री अर्को प्रसङ्ग जोड्छौँ। जब नेपाली कङ्ग्रेसका सांसद माननीय रामहरि खतिवड़ाले जुन बेला इमर्जेन्सी कल गरे, दबाए र उनले आफ्ना कुराहरू राखे नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको विषयमा, त्यसबेला कोइरी जुन यो सत्ता पक्षका सांसदहरू बस्छन् त्यसको सातौं बेन्चमा, सातौं लहरको बेन्चमा उनी बसेका थिए भन्ने कुराहरू पनि यति बेला समाचारमा आइरहेका छन्। कोइरी सत्ता पक्ष बस्ने बेन्चको सातौं लहरमा बसेका थिए। जब नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले प्रश्न गरे गृहमन्त्री रवि लामिछानेलाई लक्षित गरेर, त्यो प्रश्न गरिसकेपछि कोइरीले एमालेकै एक सांसदले बताएअनुसार कोइरी जब कङ्ग्रेस सांसद खतिवड़ाले त्यो प्रसङ्ग गरे त्यस पश्चात कोइरी चाहिँ संसद हलभित्रबाट बाहिरिए। दर्शकवृन्द, कोइरी सभामुखको निर्वाचनमा मतदान प्रक्रियामा आज सहभागी भएनन्। त यस्ता खालका घटनाहरू तपाईँ हामीले बिरलै देख्ने गर्छौँ। अब प्रश्न आउँछ कि आखिर यसले सन्देश के दिन्छ? उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रष्टै भन्नुभएको छ, मलाई भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार निवारण गर्न, अपराध न्यूनीकरण गर्नको लागि मलाई स्वतन्त्र छाडिदिनुहोस्। तर कति समयभित्र यी कोइरीलाई प्रहरीले नियन्त्रणमा लिन्छ भन्ने प्रश्नको जवाफ उहाँले स्पष्ट रूपमा दिन सक्नुभएको छैन। उहाँले भन्नुभएको छ, विधि प्रक्रिया अनुसार कारवाही हुन्छ, नियन्त्रणमा लिन्छौँ, तपाईँहरूलाई जानकारी हुनेछ। के रवि लामिछानेले भने जस्तै उहाँ स्वतन्त्र हुनुहुन्छ वा अहिलेको जुन सात दलीय गठबन्धनको सरकार छ त्यो सरकारको चाहिँ बनाउने किङ मेकरको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भनिन्छ। त्यस्तै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन् कि लामिछाने अहिले एमाले र प्रचण्ड बीचमा सरसल्लाह नगरी उहाँहरूबाट अनुमति नलिई केही पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्छ वा उहाँ साँच्चै स्वतन्त्र हुनुहुन्छ? यो हामीलाई जानकारीको विषय भएन। अब के हुन्छ, अबको परिणाम कसरी आउँछ? लक्ष्मी महतो कोइरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिन्छ कि लिँदैन? गृहमन्त्री लामिछानेले प्रष्टै भन्नुभएको छ कि जहाँ भेट्नुहुन्छ उहाँलाई नियन्त्रणमा लिनुहोस्, प्रहरीलाई आदेश दिनुभएको छ। तर त्यो आदेशको पालना नभएको अवस्था आज संसदमा प्रष्ट रूपमा देखिएको छ। त्यसैले गर्दा अब के हुन्छ र परिणाम कसरी आउँछ यसले धेरै कुराहरूको तय गर्नेछ। तर समग्रमा यस्ता दृश्यहरू चाहिँ संसदमा बिरलै देख्ने गरिन्छन्। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।